नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला अभिनेता पल शाहको पेशी आज नवलपुर जिल्ला अदालतमा तोकिएको थियो, तर पल शाहका पक्षका अधिवक्ताले आजको पेशीलाई स्थगन गर्न आग्रह गरेपछि आजको पेशी स्थगन भयो। यो स्थगनले के सङ्केत गर्दैछ र यो स्थगनले अबको कानुनी प्रक्रियाको बाटो के हुनेछ? यस पश्चात अधिवक्ता यज्ञमणि न्यौपानेले पल शाहका आफन्तलाई, उनका परिवारका सदस्यका व्यक्तिलाई भेट्नु भएको छ। उहाँले के कुराकानी गर्नुभयो, पल शाहको अबको कानुनी प्रक्रिया, अबको अदालतको प्रक्रिया के हुन्छ भन्ने विषय प्रसङ्ग पनि आजको कार्यक्रममा हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यस्तै गरिकन अर्को विषय प्रसङ्ग रहेको छ, यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा जुन सार्वजनिक जग्गा अधिग्रहण गरेर जुन हडपिएर बसेका थिए, त्यस्ता बनाइएका भौतिक संरचनाहरू, सटरहरू यति बेला धमाधम भत्काउन थालेका छन्, स्वयं आफै उपस्थित भएर। ती प्रसङ्ग पनि आज हामी जोड्नेछौँ र कहाँ कहाँ आज भत्काइयो त्यो प्रसङ्ग पनि जोड्नेछौँ। र त्यति मात्र होइन, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले अब काठमाडौँ महानगरपालिकामा कार्यरत कुनै पनि कर्मचारीले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नमिल्ने भनेर विज्ञप्ति जारी गरेका छन्। यी प्रसङ्ग पनि आजको कार्यक्रममा हामी जोड्नेछौँ। सर्वप्रथम हामी आज नवलपुरमा पल शाहको जुन जिल्ला अदालतमा पेशी थियो, त्यो पेशी किन स्थगन भयो, स्थगन भएपछि उनका परिवारका सदस्यले अधिवक्ता यज्ञमणि न्यौपानेलाई के भने, यो प्रसङ्ग हामी जोड्दैछौँ। एकैछिन सुनौ यज्ञमणि न्यौपानेको यी भनाइहरू।
भर्खरै चाहिँ न्यायाधीशहरू चाहिँ चेन्ज हुनुभयो, त्यसो भएकाले न्यायाधीशहरू आइपुग्नुहुन्छ आइपुग्नु हुँदैन भन्ने कुरामा पनि उहाँहरू बस्नुभयो। र अहिले श्रीमानहरू आइसके पछाडि कतिपय यहाँ कानुन व्यवसायीहरूको चाहिँ सर्वोच्च अदालतमा मुद्दा रहेका र उहाँ वरिष्ठज्यूहरू पनि यो मुद्दामा चाहिँ इन्भल्भ गराएर बहस पैरवी गराउने भन्ने इच्छा चाहिँ पल शाहले राखेको र ती कानुन व्यवसायीहरूलाई कुरा गर्दाखेरि उहाँहरूसँग चाहिँ अहिले नभ्याउने भन्दाखेरि ठिक छ त चाहिँ केही समय सारेर भए पनि तपाईँले हेरिदिनु पर्यो भन्ने कुरा भएका कारणले पनि केही वरिष्ठ अधिवक्ताहरूका कारणले पनि त्यो हुन गएको भन्ने कुरा हो, मैले सुने बुझेको कुरा। अब दोस्रो कुरा त के हो भने अहिले पल शाह रहेकै इलाका तनहुँ हो, तनहुँ जिल्ला अदालतकै मुद्दाले मूल रूपमा मूल आधार लिइराखेको छ। अब मूल मुद्दै तनहुँमा रहिराखेको भन्ने कुरा सञ्चार माध्यममा आएको हुँदा र चाहिँ मूल मुद्दाबाट एउटा फैसला भइसके पछाडि त्यसकाबाट निस्किएका यी हाँगाबिँगा मुद्दाहरू नवलपुर जिल्ला अदालतको मुद्दाका रूपमा रहेको कारणले पनि मूल मुद्दा टुङ्गिए पछाडि अनि त्यस पछाडि त्यसमा कारवाही गर्न सकिने भन्ने मानसायबाट पनि यी पेशी स्थगनका लागि पल शाहले नै निवेदन दिएको, पल शाहलेसँग समन्वय गरेर निवेदन दिएको भन्नेसम्म मैले सुनेको छु। होइन, त्यस्तो हुँदा त पल शाहले आफू पेशी स्थगितका लागि चाहिँ म तयार छुइनँ भन्न सक्नुहुन्छ। दोस्रो कुरा, अब म आफू त्यो मुद्दामा बहस पैरवी गर्न गएको कानुन व्यवसायी अहिले होइन, त्यसो भएकाले अरू अन्तरङ्ग कुरा के छन् त मैले जान्ने कुरा भएन। तर मैले बुझेअनुसार उहाँको परिवारका सदस्यहरूले भनेअनुसार चाहिँ त्यही कुरा मलाई जानकारी गराउनु भएको थियो, त्यही कुरा मैले तपाईँलाई जानकारी गराएँ। होइन, उहाँको चाहिँ भिनाजुहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यो समयको अभाव पनि रह्यो। फेरि मूल मुद्दा तनहुँमै हो, तनहुँमा चाहिँ सुरुमा थुन्सेक हुँदाखेरि पनि थुनामा जानुभयो, त्यस पछाडि नवलपुरकोमा जानुभयो। त्यसो भएकाले अब तनहुँकै मुद्दा कुरेर अगाडि बढौँ त भन्ने हामी पनि मानसिकतामा पुग्यौँ। आखिर नवलपुरमा एउटा फैसला भए पनि आखिर त्यसका आधारमा मुद्दा छुट्ने होइन, तनहुँको मूल मुद्दा हो, तनहुँको मुद्दा फैसला नभइकन छुट्ने अवस्था हुँदैन। त्यसैले हामीहरूलाई चाहिँ सरसल्लाह गर्दाखेरि त्यही गऱ्यौँ भन्ने कुरा गर्नु। अब फेरि पेशी चढ्छ, दुवैतर्फबाट स्थगितको निवेदन नआए अथवा चाहिँ इजलासले नहटाए अथवा इजलासले हेर्ने समय मिलेमा मुद्दाको सुनवाई हुन्छ, होइन भने फेरि अट्छ। अब घाटा र नाफाको कुरा त हो चाहिँ प्रोडक्टिभ लाइफ एउटा जेल जीवनयापन गरिरहँदाखेरि त्यसलाई चाहिँ यसै घाटा भएको त देखिन्छ, तर अब यसलाई घाटा नाफा भन्दा पनि एउटा लिगल प्रोसेसको कुरामा हेर्नु पर्यो। डे वानदेखि मैले भनेकै यो मुद्दामा पल शाहका पक्षमा बलियो र निर्दो भन्दा पनि यो मुद्दामा चाहिँ अपराध पुष्टि हुने कुनै पनि प्रमाण देखिँदैन।
अभिनेता पल शाहको जुन मुद्दा थियो त्यो मुद्दा आज नवलपुर जिल्ला अदालतमा स्थगन भएको छ, पेशी रोकिएको छ, पेशीलाई सारिएको छ र अबको कानुनी बाटो के हो लगायतका विषयमा अधिवक्ता यज्ञमणि न्यौपानेले तपाईँ हामीलाई जानकारी गराउनुभयो। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह। बालेन शाह यति बेला काठमाडौँका विभिन्न स्थानमा आफै गइरहेका छन्। जुन काठमाडौँ महानगरपालिकाको जुन जग्गा छ ती जग्गा अधिग्रहण गरेर बसेका त्यस्ता भौतिक संरचना भत्काउन फिल्डमा अहिले बालेन शाह आफै खटिएका छन्। त्यति मात्र होइन, अहिले हामीलाई जानकारीमा आएअनुसार न्यु रोडमा स्थित नबिल ब्याङ्कको बेसमेन्टमा बनाएको संरचना हटाउन बालेनले निर्देशन दिएका छन् भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। त्यति मात्र होइन, बालेन शाहले कोटेश्वरमा रहेका फुटपाथ पनि उठाउन गए भन्ने खालका समाचार पनि यति बेला हामीलाई जानकारीहरू प्राप्त भएको छ। त्यति मात्र होइन, नयाँ बानेश्वरमा उनले त्यहाँका जुन अधिग्रहण गरेर बनाइएका सटरहरू थिए कसरी भत्काए ती दृश्य पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। आज काठमाडौँको काठमाडौँ महल र छेउछाउमा रहेका सुन्धारामा रहेका त्यस्ता सटरहरू पनि आज भत्काउन लगाएका छन्। बालेन शाह आफै फिल्डमा खटिएका छन्। लगायतका विभिन्न ठाउँमा अहिले बालेन शाह गइरहेका छन् र यस्ता अधिग्रहण गरेका संरचना भत्काउनको लागि फिल्डमा आफै गएका छन्। र बालेन शाहले यति बेला काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारीलाई स्पष्ट विज्ञप्ति निकालेर भनेका छन्, तपाईँहरू यहाँ काम गर्न आउनुभएको, राजनीति गर्न होइन। त्यसैले कुनै पनि राजनीतिक दलको सदस्य नलिनुहोला, अन्यथा कानुन बमोजिम हुनेछ भनेर विज्ञप्ति पनि यति बेला सार्वजनिक गरेका छन्। हामी त्यो विज्ञप्तिको बारेमा विषय प्रसङ्ग जोडेर कुराकानी गर्नेछौँ, तर एकैछिन आज कसरी भत्काइएका केही दृश्यहरू यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
दाइहरू यत्तिकै बसिरहेको छ, पछाडि हो, निराश भएको छ, यिनीहरूको फोटो निकाल।
यसरी सार्वजनिक जग्गा मिचेर बनाइएका भौतिक संरचना भत्काएपछि त्यहाँ व्यवसाय गरेर बस्ने व्यवसायीहरूले भने गुनासो गरेका छन्। ती व्यवसायीले गरेको गुनासो पनि यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
हामीलाई जानकारी आएको छैन। हामीलाई त हो अब नगरपालिकाले यो चाडपर्वको बेलामा चाहिँ सबैलाई अब अलिकति आश त छ नि त। हामी त 15 20 20 21 होइन 17-18 वर्ष भयो यहाँ बसेको। अब यत्रो वर्ष हाम्रो कस्टमर त सबै छन्, हामीलाई हाल्नुपर्ने सामान सबै हालिएको छ, तिर्नुपर्ने भाडा सबै तिरिएको छ। त्यसैले चाहिँ अब यो चाडपर्वमा अब 2-4 महिना भत्काउनै पर्ने भए 6 महिना जतिको राखेर अन्त ठाउँ खोज्नु पर्यो। हामीले पनि ठाउँ त पाउनु पर्यो नि, भन्ने बित्तिकै ठाउँ पाइँदैन। यतिको माहौलमा हामीलाई अब यो कोभिडले चाहिँ थलो पारेर सबैले भर्खर सास अलिअलि फेरेको बेलामा अब यस्तो सरकारले यो गरेपछि त हामीले चाहिँ अब के मारै हुन्छ क्या।
तपाईँले कर पनि तिरिराख्नु भएको छ, भाडा पनि बुझाइराख्नु भएको छ।
छ बुझाइरहेछ, मालिक तिरेको छ।
काठमाडौँ मलको जो मालिक हुनुहुन्छ उहाँले बाक्यता उहाँले चाहिँ तपाईँहरूलाई यसरी बालेन काठमाडौँ महानगरपालिकाले मेयर साहबले यसरी यसरी आदेश दिनुभएको छ, यसरी हटाउनु पर्ने छ, तपाईँहरूलाई अल्टिमेट दिएको छ भनेर जानकारी दिनुभएको छ कि छैन?
अब मलाई चाहिँ थाहा भएन, अब अरू अरू साथीहरूलाई थाहा, यहाँ सबै थाहा हुनेले त केही मिटिङ बसेर गर्नुपर्ने हो होइन। अब मलाई चाहिँ थाहा भएन। अब थाहा नै भयो नि यस जो चाडपर्वको बेलामा चाहिँ यस्तो नगरिदिनु भएको भए हुन्थ्यो क्या।
होइन, मलाई जानकारी दिएकै छैन बहिनी। आज मलाई बिहान थाहा पायो अनि म आयो, मलाई थाहै छैन।
तपाईँ कति बजे आउनुभयो? तपाईँ
म यहाँ पसल खोल्छु 10, 10:30।
हजुर,
भात उत खाएर त आउनु पऱ्यो नि बहिनी। म भात सात खाएर 10, 10:30मा आयो अनि बल्ल मैले आज थाहा पाएँ।
तपाईँको सामान पनि नोक्सान भएको छ कि छैन?
नोक्सान त धेरै भयो नि बहिनी, नोक्सान अन्त यो त गोल्डन आइटम त नोक्सान हुनु त कुरै होइन। छैन बहिनी, अरू त कहीँ ठाउँ यही छैन। यो लिएर त यो एउटा पसलै थियो, यसैमा पुँजी मर्नै जिने यसैमा थियो हाम्रो सबैको। एक सालको लकडाउन त्यतिकै सतायो मान्छेलाई, अहिले बोला त्यतिकै भइसक्यो। के भन्नु, यही ठाउँमा त मान्छे भोजन खान्छ कि पागल हुन्छ, अरू के व्यवस्था छैन। मान्छेलाई कमसेकम सामान त राम्रोसँग निकाल्ने त दिएन, सामान त कमसेकम निकाल्ने त दिन्छ न। सुरक्षा हामी चोर डाका त होइन नि बहिनी, हामी त पनि व्यापारी हो न।
हजुर,
यसको म घरमा चोरी त गरेको छैन। अस्ति पनि म पर्सि भाडा पुगाएरै आएको छु माथि।
3 दिन अगाडि।
हजुर हजुर, अनि भन्नुपर्छ न त्यो बेला कि यो पसल भस्काउनुपर्छ, कमसेकम माल निकालिने, त्यस्तो पनि भने।
तपाईँको पैसा पनि यही देखिरहेको छु।
म के भन्नु बहिनी, अब दिमागै ह्याङ भइसक्यो त के गर्नु।
हामीले पनि घरबार खेत बेचेर अथवा चाहिँ ऋण धन गरेर फाइनेन्सबाट ब्याङ्कबाट लोन लिएर हामीले एउटा व्यापार व्यवसाय गरेको होला। त्यो गर्दा गर्दा अब हामी झोला बोकेर हिँड्नुपर्ने अवस्था आयो भने हामी सडकमा झुलम पसार पर्ने बाहेक अरू केही उपाय छैन। ए सम्बन्धित निकायले सुनिदिनु नि पर्यो, त्यो भन्न चाहन्छु।
अब महानगरले यो गरेको चाहिँ हामीलाई ठिक भनेको बेठिक भनेको त्यो पनि भन्न सकेन होइन। एक त एउटा यो चाहिँ नि ठिक हो भनौँ कि होइन भनौँ, यत्रो जनताको यत्रो नोक्सान भएको छ किन त्यो कतैबाट ल्याएको चोरेर ल्याएको सम्पत्ति होइन यहाँ पसल थाप्नलाई होइन। त्यही भएर यो चाहिँ नि मेरो लागि चाहिँ नि बेठिकै हो।
यसरी भत्काउँदा व्यवसायीहरूले त गुनासो गरे, तर त्यहाँनिर हिँड्ने सर्वसाधारण बटुवाले भने हामीलाई यस किसिमको प्रतिक्रिया दिए। उनीहरू भन्दै थिए बालेन शाहको निर्देशनमा जे भयो ठिक भयो भनेर आफ्नो प्रतिक्रिया हामीलाई यसरी दिएका छन्।
व्यक्तिगत होइन नि त, सार्वजनिक रोडमा यसरी पसल थाप्ने भए यत्र यत्र संरचना भत्काएर मौजा तिरेर यो रोड चाहिँ उ गर्नु पर्दैन थियो नि त। मलाई जायज लाग्यो, एकदम खुसी लाग्यो, मेरो भित्रैदेखि मलाई खुसी लाग्यो।
मलाई यो काम गरेको असाध्यै मन पनि परेको छ, राम्रो पनि गर्नुभएको छ। उहाँ आइकन राम्रो, धेरै राम्रो पनि भएको छ। हो कि हामीले यसरी राम्रो मान्छेलाई भोट दिएर अहिले हामीलाई गर्व पनि लागेको छ। पहिला पहिलाका मान्छेलाई दिएर पनि हेऱ्यो, कतिको विकास भयो भएन त्यो त हामीले थाहा पाइहाल्यौँ, सबैले थाहा पाएको कुरा।
अहिलेका बुढा रालेलाई दिएर काम छैन।
तर अहिलेको हामीलाई यङ मान्छे आएको छ, सबैको मर्म बुझ्ने गरी आउनुभएको छ, सबैको मनसाय बुझेर काम गर्नुभएको छ। यसैमा हामीलाई धेरै खुसी लागेको छ।
गर्न मिल्दैन थियो र यहाँको पसलहरूले हामीले देख्दासम्म फुटपाथ अकुपाईको स्थितिमा आइपुगेको थियो र म काम गर्ने सिलसिलामा मैले नै धेरै अगाडिको सामानहरू उठाएर एउटा कन्ट्रोलको अवस्थामा थियो र यी संरचना चाहिँ यो काठमाडौँ मल सञ्चालक चाहिँ अलिकति इलिगल संरचना बनाएको हुँदा पार्किङ खाली गर्ने सन्दर्भमा सँगसँगै यो इलिगल संरचनाहरू पनि भत्केको अवस्था।
अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ। यति बेला काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले एउटा विज्ञप्ति सार्वजनिक गरेका छन्। काठमाडौँ महानगरपालिकामा कार्यरत कुनै पनि कर्मचारीले कुनै पनि राजनीतिक दलको सदस्य वा शुभेच्छुक संस्थाको सदस्य वा भातृ संस्थाको सदस्य लिन पाइने छैन। यदि कसैले लिएको ठहर भएमा कानुन बमोजिम हुनेछ र यदि कसैलाई जानकारी छ भने उनले आफ्नो एउटा एड्रेस पनि छोडेका छन्। BALEN Balen 4 MAYOR mayor@gmail.com email गर्न सक्नुहुनेछ भनेर उनले विज्ञप्तिमा यो इमेल एड्रेस पनि सार्वजनिक गरेका छन्। उनले भनेका छन्, काठमाडौँ महानगरपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारीलाई दलीय आबद्धतासँग सम्बन्धित कुनै पनि प्रकारको सदस्यता नदिन वा सदस्यता दिएको भए रद्द गर्न सम्बन्धित राजनीतिक दल, भातृ संस्था वा शुभेच्छुक संस्थालाई हार्दिक अपिल गरिन्छ। साथै राजनीतिक दल, भातृ संस्था वा शुभेच्छुक संस्थाको सदस्यको रूपमा राजनीतिक आबद्धता कायम राखेको भएमा काठमाडौँ महानगरपालिका अन्तर्गतको शिक्षक तथा कर्मचारीले त्यस्तो आबद्धता तत्काल त्याग गरी कानुनको परिपालना गर्न यसै विज्ञप्ति मार्फत सूचित गरिन्छ। कुनै आबद्धता देख्नु भएमा मलाई अघि मैले जुन भनेको थिएँ balenfomayor@gmail.com email गर्न सक्नुहुनेछ भनेर बालेन शाहले आफ्नो फेसबुक आइडी मार्फत स्ट्याटसमा यो विज्ञप्ति सार्वजनिक गरेका छन्। तर एउटा प्रसङ्ग चाहिँ हामी यहाँ जोड्न चाहन्छौँ। महानगरपालिकामा ट्रेड युनियन पनि हुनसक्छ। ट्रेड युनियन भनिसकेपछि हरेक ट्रेड युनियनभित्र पनि विभिन्न किसिमका सङ्गठन छन्। ती सङ्गठनहरू कुनै न कुनै दलसँग नजिक छन्। त्यो दलहरूसँग नजिक भएका त्यस्ता सङ्गठनलाई बालेन शाहले के गर्छन्, यो प्रश्न चाहिँ छ। त्यहाँको ट्रेड युनियनको भूमिका कस्तो रहन्छ अथवा ट्रेड युनियन रहन्छ वा रहँदैन, त्यो कानुन विपरीत हुन्छ वा हुँदैन, यी प्रसङ्गहरू चाहिँ छन्। त्यो बारेमा पनि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले क्लियर गर्नेछन् भन्ने कुरा हामीले अपेक्षा राखेका छौँ। अब बालेन शाहको प्रसङ्गपछि हामी अर्को प्रसङ्ग जोड्न चाहन्छौँ। पुष्पकमल दाहाल प्रचण्ड, नेकपा माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, उनी भन्दै थिए, उनी बोल्दै थिए नागरिकता विधेयक सम्बन्धी कुराहरू कि यो राज्य व्यवस्था समितिको प्रस्ताव तत्कालीन अवस्थामा भएको, जुन बेला राज्य व्यवस्था समितिको सदस्य म पनि हुँ, त्यसका सभापति अध्यक्ष शशि श्रेष्ठ थिए, जो आज भूमि व्यवस्था मन्त्री हुन् हालको अवस्थामा भनेर शशि श्रेष्ठको पनि नाम लिँदै थिए। र आज नागरिकता विधेयकको विरोध गर्नेहरू पाखण्डी हुन्, पाखण्डपन हो। हिजो अध्यादेश लिएर जानेहरू आज विधेयकमा विरोध गर्दैछन्। त्यो अध्यादेश र यो अहिलेको विधेयकमा खासै फरक र भिन्नता छैन भन्ने खालका कुरा यति बेला प्रचण्डले भन्दैछन्। र नागरिकता विधेयक राष्ट्रघात हो भन्नेहरू यी पाखण्डी हुन् भन्ने आरोप पनि प्रचण्डले लगाउँदैछन्। पुष्पकमल दाहाल प्रचण्डज्यूले लगाएको यो आरोप यहाँहरू समक्ष हामी एकैछिन प्रस्तुत गर्दैछौँ, त्यस पश्चात हामी फेरि प्रसङ्ग जोड्नेछौँ। एकैछिन हेरौँ पुष्पकमल दाहाल प्रचण्ड नागरिकता विधेयकलाई लिएर के भन्दैछन्।
यसलाई जुन किसिमले प्रचार गरिएको छ बिल्कुल गलत ढङ्गले, गलत उद्देश्यको निम्ति प्रचार गरिएको छ। यो दुईटा कारणले, एउटा त आमा बुवा दुवै नेपालको नागरिक भएका छोराछोरीले नागरिकता पाउने कुरा मात्रै हो अहिलेको विधेयकको सार तत्त्व भनेको त्यति मात्रै हो। आमा बाउ दुईटै नेपाली छन्, नागरिक छन्, उनका छोराछोरीले नागरिकता नपाएर झन्डै 6-7 लाख मान्छेहरू सबै अवसरबाट वञ्चित हुने जो स्थिति भयो त्यो स्थितिको अन्त्य गर्ने विधेयक हो। त्यसकारण यसलाई राष्ट्रघाती भन्नु नै पाखण्ड बाहेक केही पनि हुँदैन।
जस्तै त्यसको नाममा
अर्को सुन्नुहोस्, दोस्रो कुरो के हो भने यो त्यही विधेयक हो जो केपी ओली प्रधानमन्त्री हुँदा अध्यादेशमा रूपमा लगिएको थियो यही विधेयक। त्यसकारण पनि ती मान्छेहरू जसले यही विधेयक अध्यादेशको रूपमा पोहोर साल लगेका थिए तिनीहरूले यही विधेयक चाहिँ संसदमा ल्याउँदा राष्ट्रघाती भन्नुभन्दा बेइमानी, अनैतिकता अरू केही हुनै सक्दैन।
जस्तै केही
अर्को कुरा कोही कोहीले के भन्छन् भने यो विधेयकको बारेमा कुरा गर्दा उनीहरूले प्रचार गर्नेहरूले के भनेका छन् भन्दा चाहिँ तपाईँको यो चाहिँ पहिला 7 वर्षे वैवाहिक अङ्गीकृतको जो प्रावधान राज्य व्यवस्था समितिबाट पारित भएर गएको थियो, त्यो विषय म पनि अध्यक्ष थिएँ त्यति बेला पार्टीको, त्यति बेला एउटै पार्टी थियो, केपी ओली र म दुईजना अध्यक्ष थियौँ। राज्य व्यवस्थाको त्यो प्रस्ताव सदनमा लैजाउँ भन्दा नमानेर शशि श्रेष्ठ अहिलेको भूमि व्यवस्था मन्त्री त्यसको अध्यक्ष हुनुहुन्थ्यो राज्य व्यवस्था समितिको, म पनि त्यो समितिको सदस्य थिएँ। त्यो वैवाहिक अङ्गीकृतवाला जो प्रस्ताव छ सदनमा लैजाउँ भन्दा नमान्ने केपी ओली र एमाले गुट नै हो। र अनि अध्यादेश ल्याएर यो अहिले जे लगिएको छ त्यो लाने पनि केपी ओली नै हो। यति छर्लङ्ग कुरामा पनि मानिसहरूलाई जनता, नेपालका जनताहरू बुद्धि नभएका छन्, भ्रम दिन सकिन्छ, राष्ट्रवादको मुकुन्डो लगाएर चाहिँ भोट बटुल्न सकिन्छ भन्ठान्ने दुस्साहस जो भएको छ, मलाई लाग्छ नेपाली जनता सचेत भइसकेका छन्, कुरा बुझिसकेका छन्। यस्तो चाहिँ पाखण्डी प्रचारबाट कोही भ्रमित हुँदैन।
पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँलाई प्रश्न गर्न चाहन्छौँ हामी, तपाईँले दोहोरो चरित्र देखाइरहनु भएको छ कि छैन? अरूको कुरा गर्न छाडिदिनुहोस्। हिजो अध्यादेश ठिक थियो र सेम कन्टेन्ट हो भने त्यति बेला बेठिक अध्यादेशलाई किन भन्नुभयो, आज विधेयकलाई किन ठिक हो भन्दै हुनुहुन्छ? र तपाईँ अहिले पनि नेपालमै रहेका आमा बाबुबाट जन्मिएका बच्चाहरू 6-7 लाखले नागरिकता पाएका छैनन्, त्यही कारणले गर्दा यो विधेयक आवश्यक पर्यो भन्दै गर्दा विवाह गरेर अन्य मुलुकबाट ल्याएकी बुहारीलाई ल्याउँदा ल्याउँदै नागरिकता लिनुपर्ने व्यवस्था अहिलेको विधेयकमा छ कि छैन, यो पनि तपाईँले स्पष्ट पारिदिनु होला। कहिले तपाईँ नेकपा एमालेसँग जोडिन जानुहुन्छ, कहिले तपाईँ नेपाली कङ्ग्रेससँग जोडिन चाहनुहुन्छ, तपाईँका फ्यामिलीका मान्छेहरू कहिले मन्त्री बन्छन्, कोही मेयर बन्छन्। तपाईँको पनि दोहोरो चरित्र छ कि छैन, आफैले आफैलाई एकपटक सोचिदिनु होला। हिजोसम्म माओवादीले सङ्घर्ष गर्दा द्वन्द्वकालको अवस्थामा तपाईँसँग को को थिए, आज को को छैनन्, किन तपाईँबाट टाढिँदै गए र त्यो बेलाका पीडितहरू अहिले पनि पीडामा छन्, तपाईँको लाइफस्टाइल कहाँ कसरी परिवर्तन भयो, दुई दुई पटक प्रधानमन्त्री हुँदा तपाईँले के के गर्नुभयो यो मुलुकको लागि र आज फेरि तपाईँ के के भन्दै हुनुहुन्छ, तपाईँको पनि दोहोरो चरित्र छ वा छैन हामीलाई थाहा भएन। एकपटक यहाँले आफै मनन गरिदिनु होला र दर्शकले यसलाई पक्कै पनि मनन गर्नेछन्। हामी यति मात्र भन्न चाहन्छौँ, देश र जनताको लागि झुक्क्याउने काम कसैबाट पनि नहोस्, स्पष्ट रूपमा जे हो त्यही भनिदिनु होला। एमसिसीमा कसरी तपाईँहरूले व्याख्या गर्नुभयो, एसपिपीका बारेमा कसरी कुराहरू आइरहेका छन्, जनताले सबै कुराहरूलाई मनन महसुस गरिरहेका छन्। त्यसैले गर्दा जे हो त्यही कुरा स्पष्ट राखिदिनुहोस्, प्रष्ट भनिदिनुहोस्, देश बनाउने कुराका भिजन पनि प्रष्ट राखिदिनुहोस्। आज ठिक भनेर भोलि बेठिक नभन्नुहोस्, हिजो बेठिक भनेर आज ठिक नभन्नुहोस्, त्यो गरियो कि गरेन त्यसलाई याद राखिदिनु होला। यति मात्रै हामी आग्रह गर्न चाहन्छौँ र देश र जनतालाई मनमा राखेर अगाडि बढिदिनु भयो भने सायद तपाईँलाई सबैले स्याबासी पनि दिनेछन्, जनताहरूले तपाईँलाई वाही वाही पनि गर्नेछन्। हवस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अघिल्लो भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजलाई भने म बिदा हुन्छु। नमस्कार।